पहिलो प्रश्न, विश्वको सबैभन्दा अग्लो शिखर कुन हो?
सगरमाथा।
नेपालको राष्ट्रिय रङ कुन हो?
सिमरिक।
नेपालको राष्ट्रपतिको नाम के हो?
विद्या भण्डारी।
सङ्गीत प्रेमी माछा कुन हो?
डोल्फिन माछा।
भूमध्य रेखा पार गर्ने विश्वको एकमात्र नदी कुन हो?
कङ्गो।
माछा नपाउने विश्वको एकमात्र नदी कुन हो?
जोर्डन।
आफ्नो आहार आफै खाएपछि आफै रुने जनावर कुन हो?
गोही।
पहिलो मदन पुरस्कार पाउने नेपाली महिला को हुन्?
पारिजात।
पक्कै पनि। 2067 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो?
झमक घिमिरे।
यो पनि ठिक छ। 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो?
राधा पौडेल।
भ्यागुतोको बच्चालाई के भनिन्छ?
चेपागाडा।
सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ?
8 मिनट 20 सेकेन्ड।
नेपालमा सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो?
मुस्ताङ।
सबैभन्दा धेरै पानी पर्ने ठाउँ?
पोखरा।
खुट्टामा कान हुने जीव कुन हो?
चौकी।
कति दिन लाग्छ हजुरलाई धेरै प्रश्न पढेर उत्तर कण्ठ गर्न चाहिँ?
एक दिन।
एक दिनमै गर्नुहुन्छ धेरै?
हजुर।
एक दिनमै 500वटा प्रश्न पढेर उत्तर जान्नुहुन्छ हो नि?
हजुर। हजुर।
कति घन्टा पढ्नुहुन्छ दिनमा?
दिनमा समय मिलेपछि।
समय मिलेपछि पढ्नुहुन्छ होइन?
हजुर।
मानिसको शरीरमा कतिवटा हड्डी हुन्छन्?
206।
गौतम बुद्ध कहाँ जन्मेका थिए?
लुम्बिनी अञ्चल कपिलवस्तु जिल्ला।
मा जन्मेका थिए होइन?
हजुर।
एक वर्षमा कति दिन हुन्छ?
365।
सर्पको शरीरमा कतिवटा हड्डी हुन्छन्?
300।
300 हुन्छन्?
हजुर।
हेर्नु भएको छ कहिले सर्प? डर लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। अनि प्रश्नहरू उत्तरहरू कसले सर्च गरिदिन्छ, कसले खोजेर यहाँ लेखिदिन्छ तपाईँलाई कपीमा?
ड्याडीले।
ड्याडीले लेखिदिनुहुन्थ्यो होइन?
हजुर।
अब त हुनुहुन्न नि त ड्याडी होइन?
हजुर।
अब कसले खोजिदिन्छ त?
आफै।
आफै। अनि हामी पनि सघाउँछौँ है, अनि मम्मीले पनि सघाउनुहुन्छ सबैले है त।
हजुर। हस् हस् हस्।
रात नहुने देश कुन हो?
नर्वे।
नर्वे।
हजुर।
सगरमाथाको उचाइ कति छ?
8848।
मिटर हो कि के?
48 मिटर।
8848 मिटर होइन?
हजुर।
नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्?
ओमरी तामाङ।
नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्?
32।
नेपालका प्रथम सेनापति को हुन्?
अमरसिंह थापा।
विश्वमा सबैभन्दा बढी मन्दिर भएको देश कुन हो?
नेपाल।
जय नेपाल लेख्ने पहिलो व्यक्ति को हुन्?
शुक्रराज शास्त्री।
पशुपतिनाथ मन्दिरमा सुनको छाना उडाउने राजा को हुन्?
शिवदेव।
नेपालको कुल जनसङ्ख्या कति छ?
2,64,94,504।
ल, यो पनि ठिक छ। इमेलको पुरा रूप के हो?
Electronic mail.
नेपालमा मात्र पाइने फल कुन हो?
लप्सी।
विश्वकै सबैभन्दा सानो चरा कुन हो?
Hummingbird.
विश्वको सबैभन्दा ठुलो चरा कुन हो?
Ostrich.
विश्वको सबैभन्दा सानो देश कुन हो?
Vatican City.
केटी देख्दा डर लाग्ने रोगलाई के भनिन्छ?
Gynophobia.
हजुरलाई देखेर कोही डराउँछ कि डराउन्न? डराउँदैन हो। कुन भिटामिनको कमीले गर्दा जिब्रोमा घाउ हुन्छ?
Vitamin B.
मानव शरीरको सबैभन्दा कमजोर हड्डी कुन हो? हाड।
स्टेपसाड।
फेसबुकको निर्माण कसले गरेका थिए?
Mark Zuckerberg.
नेपालको सबैभन्दा धनी व्यक्ति को हुन्?
Vinod Chaudhary.
सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो?
चीन।
चीन। सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो?
अस्ट्रेलिया।
नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2013 जेठ 8 गते।
यो पनि ठिक छ। शरीरको सबैभन्दा ठुलो तन्तु कुन हो?
छाला।
विश्वमा सर्वप्रथम जनगणना गर्ने देश कुन हो?
अमेरिका।
मानव मस्तिष्कमा करिब कति प्रतिशत पानी हुन्छ?
80%।
हो। क्यालकुलेटरका आविष्कार को हुन्?
पास्कल।
विश्वको सबैभन्दा पुरानो खेल कुन हो?
पोलो।
नेपाललाई हिन्दू राष्ट्र कुन संविधानले घोषणा गरेको थियो?
नेपाल संविधान 2019ले।
यो पनि ठिक छ। ठिक छ, यो कपीलाई म बन्द गरेँ। अब यहाँ धेरै प्रश्नहरू छन् होइन, तर हजुरलाई अर्को कपीबाट सोध्छु अब। हस्, यसमा धेरै प्रश्न छन्, यसलाई म यहाँ राखेँ। सबै 500का 500 सोध्न नसकिएला, तर थोरै जति सकिन्छ सोध्छु है। कहिले कसो स्कुलमा इक्जाम दिँदाखेरि चिट चढ्नुहुन्छ कि चढ्नुहुन्न? चढ्नुहुन्न? सबै जान्नुहुन्छ हो?
अनि कुन आउँछ नि, फर्स्ट आउनुहुन्छ कि सेकेन्ड आउनुहुन्छ कि थर्ड कि के आउनुहुन्छ स्कुलमा?
फर्स्ट।
फर्स्ट आउनुहुन्छ सधैँ?
हजुर।
युकेजीबाट पनि फर्स्ट आउनुभएको थियो?
हजुर।
अब वानमा जाने होला होइन?
हजुर।
अनि अहिले त लकडाउन छ, स्कुल बन्द भएका पनि धेरै भए। पढ्नुहुन्छ कि पढ्नुहुन्न घरमा?
पढ्छु।
पढ्नुहुन्छ?
हजुर।
कति समय लगाउनुहुन्छ पढाइमा चाहिँ?
धेरै।
धेरै?
हजुर।
ल फेरि प्रश्नतिर जाऊँ है। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो?
महेन्द्र राजमार्ग।
नेपालको सबैभन्दा लामो नदी कुन हो?
लामो लाँती कर्णाली।
कर्णाली। इन्द्र जात्राको चलन कसले चलाएका थिए?
गुरुकामदेव।
गाई जात्राको चलन कसले चलाएका थिए?
प्रताप मल्ल।
भृकुटीलाई कुन उपनामले चिनिन्छ?
हरितारा।
राज्यको चौथो अङ्ग भनेर कसलाई भनिन्छ?
पत्रकारिता।
रगतदेखि डर लाग्ने रोगलाई के भनिन्छ?
हेमाटोफोबिया।
चौरी गाईको पुच्छरको रौँलाई के भनिन्छ?
चमर।
चमर। 28 गते कुन महिनामा पर्छ?
सबै महिना।
सबैभन्दा छिटो उड्ने किरा कुन हो?
मौरी।
नेपालमा भूकम्प दिवस भनेर कहिले मनाइन्छ?
माघ 2 गते।
दर्शक पनि यहाँ प्रश्नहरू धेरै छन्, 500 भन्दा बढी प्रश्न छन् मैले भनेर सुरुमै भनेको थिएँ। तर त्यो धेरै प्रश्न सोध्न त भ्याइँदैन यो कार्यक्रममा, तर नानीले जे होस् धेरै कुराहरू याद गर्नुहुन्छ, छिटोभन्दा छिटो क्याच गर्न सक्नुहुन्छ, एकचोटि सुनेको कुरा झ्याप्पै दिमागमा राख्नुहुन्छ। उहाँको यो क्षमता छ। यो क्षमतालाई सम्मान गर्दै तपाईँले एक लाइक एक सेयर गर्न भने नभुल्नुहोला। साथै नानीको क्षमता अनि नानीको जीवन सङ्घर्ष, नानीको दुःख देखेर तपाईँलाई सहयोग गर्न मन लाग्छ भने भौतिक आर्थिक जुनसुकै पनि सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्नका लागि स्क्रिनमा देखाइएको हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँले पठाएको सहयोग रकम अथवा सहयोग सामग्री जस्ताको तस्तै सानी नानीलाई बुझाएर अर्को भिडियोमा तपाईँको नाम प्रसारण गर्नेछौँ। कुराकानीको अन्त्य अन्त्यमा छौँ। तपाईँ त गीत पनि गाउनुहुन्छ होइन, टिकटक पनि गर्नुहुन्छ। आज चाहिँ के गरेर देखाउनुहुन्छ हाम्रो दर्शकलाई?
टिकटक गरेर।
टिकटक गरेर देखाउनुहुन्छ? ल आफै गीत गाउँदै आफै एक्टिङ गर्दै गर्नु पर्यो है।
हस्।
हस् ल।
कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, म त गाउँले सहरमा जाने हजुरहरूको साथ सपोर्ट लाने हो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
अनि दर्शकलाई मात्रै होइन, हामीलाई पनि बिर्सिनु भएन है। बिर्सिनुहुन्छ कि बिर्सिनुहुन्न? हो।
हजुर।
अनि अब अरू राम्रो लाग्ने मिठो लाग्ने गीत, आफूलाई सुनाइराख्न मन लाग्ने गीत कुन छ?
गीत त्यो समीक्षा अधिकारीले गाएको।
हो, समीक्षा अधिकारी हजुरलाई मनपर्छ?
हजुर।
हजुरलाई कुन गीत गाउनुहुन्छ समीक्षा अधिकारीको?
हजुर। किन होला,
किन होला? हस् ल।
किन होला परेको मन साह्रै हो, तिमीलाई देख्दा बिर्सन्छु संसारै हो, माया मारेर नजानु